कात्तिक पहिलो साता बेमौसमी वर्षाका कारण पूर्वदेखि पश्चिमका किसानले क्षति बेहोरे। ऋण काढेर खेती गरेका किसानको रुवाबासी नै चल्यो। सरकारले पीडितलाई ढाडस दिन कात्तिक 11 मा क्षतिपूर्ति दिने निर्णय गर्यो। 11 अर्बभन्दा बढीको धानबाली नष्ट भएकामा सरकारी कार्यविधि अनुसार किसानले 5 अर्बभन्दा बढी पाउने छैनन्। एकातिर सरकारले कार्यविधिबाटै पीडित किसानलाई कस्न खोज्यो भने अर्कोतिर किसानले क्षतिपूर्ति कहिले पाउँछन् अझै टुङ्गो छैन। सरकार लगत सङ्कलन र अन्य प्रक्रिया मिलाउनमै अल्मलिएको छ।
झुस्स दारी फुलेको, त्योभन्दा बढी पीडाले पाकेको अनुहार। सुनसरी रामधुनी नौका मोहम्मद जैनको परिचय यही हो। अहिले उनको अर्को परिचय पनि थपिएको छ, बेमौसमी वर्षा पीडित। उनले जग्गा भाडामा लिई धान लगाउँदै आएका थिए। यही आयस्ताले परिवार पालिन्थ्यो। तर कार्तिकमा प्रकृतिले वज्र हान्यो। 1.5 बिघा जग्गामा लगाएको धान बर्सातले माटोमै मिलाइदियो। धानबालीमा क्षति बेहोरेका किसानलाई सरकारले क्षतिपूर्ति दिने भने पनि नगरपालिकाले फोटो खिचेर लाने बाहेक केही भएको छैन, जसका कारण परिवार पाल्ने चिन्ता त छँदैछ, साहुलाई कबोल गरेको रकम कसरी दिने भन्ने पिरलो थपिएको छ।
यता डुबेको थियो हाम्रो यो जुन भाइ गयो नि, त्यो भाइको यता डुबेको थियो, 1-1.5 बिघा यहीँ नजिकै छ। आज त के गर्नु खोइ, आज त मलाई एक पैसा पनि लाग्दैन दिन्छ भनेर। लाग्दैन है? त्यो भात उसले नै बाँटिसक्थ्यो नि, अहिलेसम्म के आश गर्नु।
सप्तरीकी एकाबरी देवीलाई पनि बेमौसमी वर्षातले पिरोल्यो। ऋण काढेर खेतमा लगाएको धान बाढीले बगाइहाल्यो। एकातिर ऋणको बोझ छ, अर्कोतिर गहुँ कसरी छर्ने भन्ने चिन्ता छ। साहुको बुहार तनले थप पिरोलेको छ। उनले पनि क्षतिपूर्ति पाउने टुङ्गो छैन।
अखन कर्जे उठा कऽ अखन खेती कए रहल छी, गहूँम बुनि रहल छी, जेना तेना होइ छै, जहिना तहिना करि रहल छियै, ओहिना पैसा ओहिना जतबी होइ छै ओतबी लगबै छियै।
गहूँम के बिया तिया मल खाद के उपलब्धता छै वा ओहिमे कोनो सहयोग भए रहल छै कतौसँ?
नहि, कतौसँ सहयोग नहि दै छै, सब किछु अपना घरेसँ कए रहल छियै। ऋण कर्जा उठा कऽ होइ छै कि जेना होइ छै तेना घरेसँ कए रहल छी।
सप्तरीकै भोलीदेवी शाह 2 बिघा खेतमा लगाएको धान वर्षाका कारण खेर गएपछि थला परे झैँ भएकी छन्। तर सरकारी अधिकारीले क्षतिपूर्ति पाइन्छ भनेर आश्वस्त पार्न सकेका छैनन्।
बहुत के लिए 2 बीघा खेत के लिए खत्म भए गेलै।
कते खर्चा बर्चा केना केना खेती में पड़ल रहो, कतेक लागल रहो, की की सब?
बहुत लगल छै, खाद लगल छै, हर लगल छै, जन लगल छै, कमौनी खटौनी बहुत लागल छै।
रौतहट चन्द्र निगाहपुरका सत्यनारायण चौधरी पनि कार्तिके वर्षाले थला बसालेका किसान हुन्। कृषिमा आश्रित उनको परिवार खेतकै उब्जनीले वर्ष दिन धानिन्थ्यो। त्यही अनाज बाढीले बिगारेपछि उनी अहिले खान नपाइने हो कि भन्ने चिन्तामा छन्। सरकारले वर्गीकरण गरेर राहतको प्रबन्ध गरिरहेको छ भन्ने त उनले सुनेका छन्, तर ढुक्क हुन सकेका छैनन्।
यो बेमौसमी पानीको कारणले अब सबै कुहिसक्यो, उम्रिसक्यो। अब हामीलाई खाना चाहिँ धाउधाउ पर्छ, पुग्दैन खानालाई। अब हामीले अब के खाने हो, कसरी गर्ने, आफ्नो बालबच्चा कसरी पाल्ने हो।
सरकारी आँकडा अनुसार नै पूर्वदेखि पश्चिमसम्म किसानको 11 अर्ब रुपैयाँ भन्दा बढीको धानबालीमा क्षति पुगेको थियो। लुम्बिनी प्रदेशमा 4 अर्ब 51 करोड बराबरको क्षति भयो। सुदूरपश्चिमका कैलाली र कञ्चनपुरमा 3 अर्ब 87 करोड 87 लाख रुपैयाँ बराबरको क्षति भएको सरकारी तथ्याङ्क छ। प्रदेश 2मा 1 अर्ब 61 करोड र प्रदेश 1मा 1 अर्ब 39 करोड मूल्य बराबरको धान क्षति भयो। सरकारले धानमा क्षति बेहोरेका किसानलाई 65% सम्म क्षतिपूर्ति दिने निर्णय कात्तिक 11 मै गरेको थियो। क्षतिपूर्ति दिने निर्णय गरेको 12 दिनमा सरकारले कार्यविधि बनायो। कार्यविधिमा 3 बिघा भन्दा बढी क्षेत्रफलमा धान लगाउनेलाई ठूला किसान भनिएको छ। उनीहरूले क्षतिको 20%, 10 कट्ठा भन्दा बढी क्षेत्रफलमा धान लगाउनेलाई 30% र 10 कट्ठासम्म धान लगाउने साना किसानले 65% क्षतिपूर्ति पाउने भनिएको थियो। तर किसानले अहिलेसम्म क्षतिपूर्ति पाउन सकेका छैनन्। क्षतिपूर्ति पाउनुपर्ने किसानको विवरण नै कृषि मन्त्रालयमा आइपुगेको छैन। किसानको खातामै रकम जम्मा गर्ने प्रबन्ध मिलाउन लागेकाले केही ढिला भएको मन्त्रालयको भनाइ छ।
असोजको 17 गते नै हामीले एउटा राहत कस्तो किसिमको राहतको कार्यक्रम ल्याउने भनेर त्यतिखेर तत्कालीन नेपाल सरकार मन्त्री परिषदबाट निर्णय भएको थियो। त्यसमा हामीले साना किसान, मध्यम किसान र ठुला किसानको तिनवटा क्याटेगोरी गऱ्यौँ। त्यसमा पनि पूर्ण क्षति, आंशिक क्षति र सामान्य क्षति भन्यौँ। अब पूर्ण क्षति भएका साना किसानलाई हामीले 65 उत्पादन लागत भनेको हामीले न्यूनतम समर्थन मूल्य निर्धारण गर्दाखेरि कति उसको किसानको चाहिँ प्रति क्विन्टल अथवा प्रति कट्ठा कति लागत प्रति क्विन्टल उत्पादन खर्च आउँछ, त्यसको आधारमा करिब 65% सम्म दिने भनेको छ।
साना किसानको हकमा पूर्ण क्षति भयो भने र मध्यम किसानलाई 30% र बाँकीलाई 20%को हिसाबले गर्ने भनिएको छ। र त्यसअनुसार त्यो निर्णय भइसकेपछि मन्त्री परिषदको निर्णयबाट एउटा कार्यविधि बनाउनको लागि कार्यदल पनि गठन भयो, यहाँलाई थाहा छ। कार्यविधि बनाउनको लागि निश्चित समय दिएको थियो। त्यो समयमा सचिवज्यू, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका श्रीमान सचिवज्यूको अध्यक्षतामा एउटा कार्यदल बनेको थियो। कृषि मन्त्रालयको सदस्य पनि हामी त्यसमा थियौँ। हामीहरू सबैको प्रयासबाट मन्त्री परिषदमा कार्यविधि पेश भयो र त्यसपछि चाहिँ त्यो कार्यविधि स्वीकृत भएर अहिले यो कार्यान्वयनमा आइसकेको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले संयुक्त राष्ट्रसङ्घीय महासभामा जानुपर्ने भएपछि असोज 7 मा हतार हतार परराष्ट्र मन्त्री नियुक्त गरेका थिए। तर धानमा क्षति पुगेर बिचल्ली भएका किसानलाई क्षतिपूर्ति उपलब्ध गराउन भने कुनै हतारो देखिएको छैन। यसले किसानको पीडाले सरकारलाई पटक्कै छोएको छैन भन्ने सन्देश गएको छ। जिल्ला संवाददाताहरूको सहयोगमा अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ।
बेमौसमी बाढीले भित्र्याउनै लागेको बालीमा क्षति पुगेपछि सरकारले दिने भनेको राहत अझै नपाएकोमा किसानहरूले चिन्ता व्यक्त गरेका छन्। आफ्नो पीडाप्रति सरकार संवेदनशील नभएको उनीहरूको गुनासो छ।
सँग सहयोग माग्छु, हामीहरू मारमा पर्यो, यसपालि सहयोग चाहियो हामीहरूलाई।
आब केना चलतै, गरीब लोग तऽ कमाइएके आशा रहै छै ने। खेती करलियै जे नीकसँ खायब पियब, धियापुताके खियाम, आब सेहो भसिया गेलै।
एबरी तऽ धान केलहुँ तऽ बहुत मेहनत लगा कऽ, लगत लगा कऽ, लेकिन सब धान ई बाढ़ि पानि खा गेल हमरा आरके। जते भी रह ने, अखन कूतवलाके दोसरके खेत करै छी, कूत दए कऽ अखन हमरा सबके बोइनोटा नहि बचल।
कति कट्ठा भिज्यो भने अनि 7 कट्ठा भिजा छ भन्यौँ, अनि त्यही नोक्सानी लेखेर लग्या हुन्, अनि पाएको छैनौँ, केही थाहा छैन।
थाहै छैन मलाई दिने त, भन्न त सुन्याम सुन्न त, तर दिएको छैनन्।
कैला हो दिने त अब लेख्न परी लेखेर लग्या हुन् के र दिएनन्।
किसानले हामीहरूको क्षतिपूर्ति सरकारले हामीलाई चाहिन्छ। अब सरकारले दिन्छ कि दिँदैन त्यो त सरकारको आफ्नो कुरो हो।
योमा हामी परे धान त हाम्रो गयो। अब खेतीपाती 18-20 हजार जति खर्च हाम्रो लागेको छ, जमाइ गर्दा गर्दै हाम्रो धान चाहिँ अब भनौँ न कुहिएरै गयो।
फोटो घिचा के भरि के सब चीज लऽ जा कऽ देलियै ओडामे। अखन तलिक कोइ नहि बाजबे नहि करै छै, कहै छै ऊपरसँ एले नहि छौ जे देतौ। आ धान तऽ सब भासि गेलै, आ ठेका तऽ तिरै लए पड़तै अखनी। आब घरसँ ऋण कर्जा करि कऽ तब ठेका तिरै लए लए जाइ छियै, की करबै तब।
त अब अहिलेसम्म दिनुभएको छैनन्। अब नदिएकोले त्यसैले मैले भरिनन्। अब अघि नै चाहिँ ऊ बाढी पीडित भएको बेलामा भरेका छन्, अहिलेसम्म पाएको छैनन्।
बाढीले खतम पार्यो धेरै। अनि सरकारले भनौँ वडा कार्यालयमा उ गरेर फोटोकपी दिनु, यो दिनु सबै पेस गरे, अहिलेसम्म केही अत्तो पत्तो छैन।
गत असोज 31 देखि कार्तिक 5 गतेसम्म आएको बेमौसमी बाढीले देशभरका किसानको ठूलो क्षति पुग्यो। सरकारले किसानलाई क्षतिपूर्ति दिने कार्यविधि त बनायो, तर यो झन्झटिलो भएको किसानको गुनासो छ। उक्त कार्यविधिले किसानलाई कसरी अल्मल्याउन खोज्यो, हामीले अगुवा किसान उद्धव अधिकारीलाई सोधेका छौँ।
मै गएर ती सरकारका त्यत्रा चाहिँ नि अनगिन्ती हाकिम साहबहरू हुनुहुन्छ, उहाँहरू त्यो स्थानीय तहदेखि चाहिँ नि केन्द्रसम्म बग्रेल्ती हुनुहुन्छ, उहाँहरूले गएर त्यो तथ्याङ्क समयमै सङ्कलन गरिदिएको भए अहिले सिधै गएर नगरपालिका मार्फत सङ्घले पठाउने, प्रदेशले पठाउने, को कसले राहतका कार्यक्रमहरू दिने हो त्यो चाहिँ सिधै पालिका मार्फत चाहिँ ल तपाईँको कति डुबेको हामीले फिल्डमै आएर तथ्याङ्क सङ्कलन गरेका छौँ र तपाईँ लिन आउनुहोस्, हामी चाहिँ दिएर पठाउँछौँ। तपाईँको यदि खाता नम्बर छैन भने खाता खोल्नुहोस्, खाता नम्बर चाहिँ हामीलाई प्रोभाइड गर्नुहोस् भनेको भए अहिले त जिरो ब्यालेन्स पनि खाता खुल्छ, त्यो हुन सक्थ्यो। तर अब अहिले चाहिँ के भने त्यतिखेर तत्कालीन समयमा नगर्ने र अब अहिले यति ढिलो गरेर भनौँ न तपाईँको कार्तिकको 30 गते यो चाहिँ मौसम भएको चाहिँ आएको हो र कार्तिक 30 गतेदेखि आज चाहिँ भनौँ न अब हामी लगभग 1-1.5 महिनापछिसम्म पनि हामीले यसलाई चाहिँ अझै कार्यान्वयनमा लानलाई अझै अलमलहरू भइरहेको देखिन्छ। अब यसै गरी जाने हो भने भोलि फेरि अन्य अन्य विभिन्न चुनाव लगायतका अन्य घटना परिघटनाहरूले अब यो कुरा चाहिँ अब किसानले यसलाई चाहिँ सङ्गठित रूपमा बोल्न नसक्ने, किसानहरू सङ्गठित रूपमा आवाज दिलाउन नसक्ने र टेक्निकल अप्ठ्यारोहरू भयो भन्ने जस्तो बहानामा यो पैसा फेरि किसान तहमा नजाने खालको एउटा रिस्क पनि मैले एकदम ठुलो देखाएको छु। त्यो हुनु भएन र यो जुन प्रोसेसका हिसाबले नगरपालिका तहमा नै सबै खालको निर्णायक चाहिने अधिकारहरू दिनु पर्यो। यसमा जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय समितिको भूमिका पनि राखिएको रहेछ, तर त्यो चाहिँ फेरि पनि किसानका लागि चाहिँ त्यो इन्टरनल रूपमा सरकारी तहबाट गर्ने कुरा ठिक छ, तर त्यो के भन्छ फेरि किसानलाई चाहिँ त्यो सिफारिस गरिदेऊ न मेरो धानमा चाहिँ नि डुबेको भनेर चाहिँ सिफारिस गर्नलाई जिल्ला प्रशासन कार्यालय जाने या चाहिँ जिल्ला समन्वय समितिमा फेरि नेताहरूलाई भेट्न पछि लाग्ने जो अवस्था भयो भने चाहिँ किसानहरूले यो लिन सक्दैन। त्यो प्रक्रियाहरूलाई अब सरल र सहजीकरण गरेर सहज रूपमा वास्तविक किसान, ठिक छ, सदियारहरू दुईजना सदियारले फलानुको क्षति भएको भन्यो भने त्यो एउटा आधार हुन सक्छ, तर त्यहाँनिर पनि अब केही न केही खोटहरू निक्लिन सक्छ भोलिका दिनमा। यसलाई चाहिँ सकेसम्म एकदमै नगरपालिका स्तरबाटै डिसिजन गर्ने र किसानका खातामा सहज रूपमा पैसा पठाउने खालको व्यवस्थापन गर्नुपर्छ। यो धेरैतिर घुम्ने खालको घनचक्करतिर पारेर किसानलाई फेरि निराश बनाएर उसलाई चाहिँ यो एक त पहिलो त विश्वासै छैन किसानले पाउँछु भन्ने कुरा, उसले आज योभन्दा अगाडि कहिले त्यसरी पाएकै छैन। ऊ खालि दुःख गर्छ र उसका नाममा अरूले कसैले बेनिफिट लिइरहेको हुन्छ। दोस्रो कुरा, यो दिने चिज पनि अब यता त्यो सरकारको आँखाबाट हेर्दाखेरि चाहिँ एकदम झन्झटिलो प्रोसेस भयो, किसानहरूले हामीलाई चासो दिएनन्, त्यसैले गर्दा यो अप्ठ्यारो भयो, त्यसैले त्यो पैसा चाहिँ हामीले रकमान्तर गऱ्यौँ भन्नु अन्त जान सक्ने रिस्की छ। कृपया त्यसो नहोस् र किसान तहमा छिटोभन्दा छिटो जाने चाहिँ वातावरण सिर्जना गर्नु पर्यो।
किसानको मर्कामा मलहम लगाउनु सरकारको दायित्व हो। अनेकन झन्झट र व्यवधान खडा गरेर वास्तविक पीडित किसान रित्तो हात हुने अवस्था आएमा राहतका नाममा त्यो बेइमानी हुनेछ। त्यसैले राहत दुरुपयोग हुन नसक्ने कुराको सुनिश्चिततासँगै जमिनमा आफ्नै स्वामित्व नभएका तर 12 महिना 10 नङ्ग्रा खियाएर देशैलाई पाल्ने किसानले समेत पाउने गरी अविलम्ब राहतको व्यवस्था गर्नुपर्छ। बिना कुनै बहानाबाजी प्रभावकारी वितरण प्रणाली विकास गर्न सरकार अग्रसर हुनुपर्छ।